व्यवस्था गर्नु भेटाइ क्या छ?
हेलो हेलो साथीहरू, म फेरि पनि लाइभमा आएको छु। हामी चाहिँ यतिखेर घरभित्र लुकेको अवस्था छ, बाहिर जाने अवस्था छैन होइन। तपाईँलाई म लाइभ देखाउन गइरहेको छु, सबै यहाँ घरभित्र लुकिरहेको छु। तर हामी चाहिँ बाघ भएको, लगभग बाघ भएको 200 मिटर पछाडि घरमा, एउटा घरमा बसिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ होइन, बाइक छ नि होइन, कस्तो यहाँ हामीलाई चाहिँ प्रहरीले लग्न चाहिँ आइरहेको छ। तर बाहिर 10 मिटर घरमा छु, हामीहरू 10 मिटर अगाडिको घरमा छु, तर हामीलाई चाहिँ प्रहरीले लग्न आएको छ होइन। अहिले चाहिँ रिपोर्टिङ गर्न सक्ने अवस्था छैन। हामी चाहिँ यो घरभित्र लुकिरहेको अवस्था हो, हेर्न सक्नुहुन्छ। मैले मोबाइल पनि चार्जर लगाएको छु। यहाँ बाघ आइसक्यो भन्ने खबर आएको छ। चाहिँ प्रहरी हामीलाई लग्न आएको छ। अब त जाने कसरी भन्ने हो, पारिपट्टि गाह्रो भइरहेको छ जानलाई। यहाँ झ्यालबाट पनि आउनु सक्छ र बाघ? यहाँ त आउन, घरभित्र त आउँदैन होला नि। हामी चाहिँ ठ्याक्कै बाघ भएकै ठाउँमा बसिरहेको थियौँ साथीहरू। ठ्याक्कै त्यहाँ चितुवा चितुवा भनेर भनेपछि हामी चाहिँ केही होइन भने जस्तो गरेर बसिरहेको अवस्थामा ठ्याक्कै पछाडिबाट ह्याङ गरेर आवाज निकालिसकेपछि हामी सबै भागेको अवस्था छ। यहाँ हामीहरू घरभित्र छौँ अहिले होइन, पारिपट्टि सबै हुनुहुन्छ। हामी चाहिँ खोलाको वारी, हामी बाघ भएको 10 मिटरभन्दाको घरमा नजिकै छु, 10 मिटर नजिकै छौँ। हामीलाई चाहिँ यहाँ चाहिँ अलि ज्यान जोगाउन चाहिँ गाह्रो गाह्रो भइरहेको छ अवस्था छ। दाइ कस्तो आवाज आएको थियो होइन, बाफ्रे खतरा। बाघ चाहिँ हामीलाई देख्ने बित्तिकै पुरा गर्जिएर चाहिँ खतरा भएको थियो होइन। यहाँ चाहिँ हामीहरू यहाँ घरभित्र छौँ अहिले। यतिखेर तपाईँ हेर्न सक्नुहुन्छ, म घरभित्रबाट तपाईँलाई म मोबाइल चार्ज लगाएर लाइभ देखाइरहेको छु। जम्मै सबै पारी खोला पारी छन्, हामी चाहिँ यता वारी छौँ। यहाँ घरभित्र लुकेको अवस्था छ अहिले।
एजेन्ट
यहाँ बाघ नजिक जान सक्ने अवस्था छैन साथीहरू, डरले लास्टै भयो के।
झोला पनि भयो। सबले अर्कै कहाँ गयो? झोला चाहिँ नि झोला पनि म चाहिँ यहाँभित्र
म तपाईँलाई एकछिनपछि देखाउने छु साथीहरू, तर यो घरको छतमा जान सक्ने अवस्था पनि छैन। पारीबाट प्रहरीले चाहिँ पारी यहाँ यो झ्याल खुल्लै हो, ठोक्या छ यहाँ चाहिँ।
खुलै हो नाना छ
यो अब यहाँ गाह्रो गाह्रो भइरहेको अवस्था छ साथीहरू। यहाँ मैले मोबाइल चार्ज लगाएर तपाईँलाई मैले लाइभ देखाएको हो। हामीहरू यहाँभित्र बसिरहेको छौँ। हामी भएको जस्ट 10 मिटरको जङ्गलमा चाहिँ बाघ छ। बहिनी हट्नु त, बहिनी हट त, म तपाईँलाई देखाउँछु ब्याक क्यामेरा गरेर हेर्न सक्नुहुन्छ। यो जस्ट पछाडि, यसको पछाडिपट्टि यहाँ हो, यो पछाडिको जङ्गलमा चाहिँ बाघ छ होइन। हामीहरू चाहिँ यो त्यहाँनिर यहाँनिर बसिरहेको अवस्था हो। अहिले हामी चाहिँ घर के भन्छन् पुलिसले, पारी जाऊ भन्दैछ हामीलाई, कहाँ हुन्छ त दौडेर आएपछि
कोठामा के गर्ने हो?
होइन। कोठामा त केही गर्दैन, तर अब यो रेलिङ
रेलिङमा के गर्ने हो? पङ्खाभित्र आउने हो।
हामीहरू चाहिँ यहाँ छौँ, यहाँ बाहिर जान नसकेर।
है
पहिला त चितुवा भनेको थियो होइन, जब हामी त्यो यसो सबैजना नर्मल रूपमा चितुवा भनेर त्यहाँ उभिरहेको बेला होइन, जङ्गलको टिम पनि थियो, सशस्त्रको टिम, प्रहरीको टिम थियो। अनि चाहिँ हामी चाहिँ नर्मल चितुवा भनेर एकछिन बसिरहेको थियौँ। तर एक्कासी त्यता जङ्गलबाट पुरा यस्तो गर्जिएको आवाज आइसकेपछि हामीहरू सबै भाग्यौँ। फेरि यो घरभित्र बसिरहेको अवस्था अहिले जम्मै पारिपट्टि छन्, हामी चाहिँ वारीपट्टि छौँ। तर हामी चाहिँ खतरामा चाहिँ भने पनि हुन्छ होइन। प्रहरी हामीले लग्न आएको थियो, तर अहिले जान सक्ने अवस्था छैन। साथीहरू म तपाईँलाई देखाउने छु एकछिनमा। छतमा जाने बाटो पनि छैन कि देखाउँ भने पनि। अब यहाँ शुक्लागढ राष्ट्रिय निकुञ्जको टोली पनि आउने भनिएको छ।
है
हामी भएको ठाउँनिरबाट जस्तो यहाँ नजिकै छ, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ यो हो, यो जङ्गलनिर छ बाघ, हामी चाहिँ भित्र आएको अवस्था हो साथीहरू। यहाँ ज्यान जोगाउन गाह्रो भएको छ, जम्मै पारिपट्टि छन् हामी।
गर्यो नत्र गर्नु थियो, यति मान्छे गर्यो, म गए पनि।
मेरो पछाडि को थियो? तिमी थियौ? मेरो पछाडि ऊ बहिनी थियो होइन, त्यो मेरो पछाडि त्यो बहिनी होइन, यस्तो भाग्यो होइन। हाम्रो आवाज अब बाघले उसरी पनि जेन्ट्सभन्दा चाहिँ लेडिज मान्छेलाई चाहिँ बढी अट्याक गर्छ भन्ने खबर सुनेको थियो। तर आज चाहिँ मैले चाहिँ आफैले यस्तो बेला प्लिज कुनै पनि मेरो साथीले चाहिँ फोन नगरिदिनु होला, मेरो मोबाइल चार्ज छ र मैले लाइभ गरेको छु, लाइभ प्रत्यक्ष लाइभ हेर्नु होला। हामी चाहिँ आफ्नै ज्यान जोगाउन गाह्रो भएको अवस्था छ, हामी घरभित्र लुकेर बसेका छौँ। हामीहरूको भन्दा 10 मिटर होला, 10 मिटर जति चाहिँ जङ्गलमा यो ठुलो रुख, यो रुख हेर्न सक्नुहुन्छ, यो ठुलो रुख, यो रुखको ठ्याक्कै पछाडिपट्टि चाहिँ बाघ रहेको अवस्था छ।
चितुवाले त्यस्तो गर्जिन्छ दाइ? दाइ दाइ ओ दाइ, चितुवाले त्यस्तो गर्जिन्छ? उसो गर्जनबाट कस्तो बाघ जस्तो छैन? म तपाईँलाई यहीँभित्रबाट कोठाबाट तपाईँलाई म लाभ देखाइरहेको छु साथीहरू। जम्मै बाहिर
त्यो पछाडि काट्दै जाने।
यहाँ अहिले पङ्खा पनि खतरा छैन, सबै ठाउँबाट खतरै खतरा छ अहिले। हावा चाहिँ हामी चाहिँ घरभित्र छु अहिले होइन, हामीहरूको भन्दा 10 मिटर अगाडि चाहिँ बाघ छ साथीहरू। त्यहाँ जाने अवस्था छैन अहिले। हामी चाहिँ प्रहरीले उद्धार गर्न आएको थियो। यो कुकुर घुमिरहेको छ, भित्र बोलाउनु यसलाई कुकुरलाई। त्यहाँ के हो दाइ, पुलिसहरूले के भन्दै थियो? हामीलाई पारि जानु पर्यो भन्दै थियो। तर जाने कसरी के दाइ भने? मेरो मोबाइलको मेरो बाइकको चाबी कहाँ हो?
भिनाजुले यत्रो लठी समाएको छ भाइ, प्रकाश भिनाले
यहाँ बाइकको चाबी पनि यहाँ गाह्रो छ साथीहरू। हामी चाहिँ घरभित्र बसिरहेको अवस्था हो, अहिले बाहिर जाने अवस्था छैन। तपाईँलाई म प्रत्यक्ष लाइभ देखाइरहेको छु। आयो रे, किन यो कुकुर किन यहाँनिर बसिरहेको? बोलाउनु त्यो कुकुरलाई, त्यो देखेर चाहिँ बाघ आउने हो के? अब साथीहरू बाघ बन्ने कि चितुवा बन्ने, उसको गर्जन देख्दा त सुन्दा त खतरा थियो होइन। यहाँ पछाडि पनि खतरा, अगाडि पनि खतरा छ यहाँ। त्यसलाई म तपाईँलाई लाइभ देखाउने छु, तर अहिले म घरभित्र भएको हुनाले चाहिँ मात्रै लाइभ देखाउन नसकिएको हो। म चाहिँ यहाँ घरभित्र छु अहिले।
एक्ला काट्यो त काट्यो। एक्लै रिस्क्यो त रात भएर पनि कहाँ गर्ने हो, एक्लै जानै छ। ड्रोन क्यामेरा हो मात्र हुने हो क्या त्यो त कहाँबाट
Aman Bhattarai sir, thank you sir. हामी सेफ नै छु, कोठाभित्र छु। पाएँ कि बाघ अहिले टोली पुगेको छैन। यो भिडियो चाहिँ साथीहरूले सेयर गरिदिनु होला होइन। कुन ठाउँ हो म्याम? यो भिन्दुत नगरपालिका वडा नम्बर 11 भुजेला खोलाको साइपन नजिकै हो। के भन्छ ठाउँलाई? साइपन नजिकै हो। यहाँ पारिपट्टि चाहिँ सबै मान्छेहरूको जमात छ है, तर म तपाईँलाई अहिले देखाउन चाहिँ सक्षम छैन, किनकि म कोठाभित्र छु अहिले यतिखेर। हामी बसेको भन्दा 10 मिटर अगाडि चाहिँ बाघ रहेको अवस्था छ। मान्छेहरूको जम्मै भिडभाड रहेको छ। म यतिखेर चाहिँ कोठाभित्र छु, सबै हामीहरू कोठाभित्र आएका छौँ। म तपाईँलाई देखाउँछु ठ्याक्कै कहाँनिर छ भने बाघ यहाँनिर हेर्न सक्नुहुन्छ।
गर्नु बडा सन्ध्या आयो।
म यहाँ कोठाभित्रबाट तपाईँलाई देखाउँछु। यो जुन यो घर देखिरहेको छ नि, यो घरको ठुलो रुख देखिरहेको छ, त्यसको जस्ट पछाडिपट्टि, जस्ट पछाडि छ होइन। माछा पोखरी हो त्यो? ए त्यो माछा पोखरी नजिकै छ होइन। अहिलेसम्म त यहाँ सबै चारैतिर चाहिँ गाउँलेहरू चाहिँ को चाहिँ भिडभाड छ, सुरक्षाकर्मीहरू छन्, धेरै भिडभाड छ। हामी चाहिँ यतिखेर कोठाभित्र छौँ।
बाहिर गएर बनाए पनि भयो त यो जनावर त्यहाँनिर के गर्ने?
चार्ज हामीहरू चाहिँ यस्तो घरमा छौँ। यहाँ पारिपट्टि जम्मै मान्छेको भिडभाड छ। हामी चाहिँ वारीपट्टि छौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ जम्मै यहाँ हामीहरू वारीपट्टि छौँ। यो घरमा छु, हेर्न सक्नु तपाईँ घर देखेर पनि अनुमान लगाउन सक्नुहुन्छ। ठ्याक्कै त्यो बाघ चाहिँ जहाँनिर गर्ज्यो, त्यो गर्जेको चाहिँ बाघ त्यो रुखनिर हो। म तपाईँलाई देखाउन गइरहेको छु। पारिपट्टि प्रहरी टोली छ, वनको टोली छ। म चाहिँ यता वारीपट्टि छु।
यहाँनिर चाहिँ यो रुखनिर चाहिँ रहेको अवस्था छ। हो, यो रुखनिर हेर्नु जनक धामी सर, ढोका थुनेर बस हुन्छ। यो अहिले ढोका थुनेर बस्ने हो, तर तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको हुँ। यो छतमा गएर बनाउने, छतमा जाने बाटो छैन कि सर जनक सर, यहाँ कसरी जाने छतमा गाह्रो छ। यहाँ चाहिँ यहाँको चाहिँ अहिले सुरक्षाकर्मी सबै चाहिँ त्रसित भएको अवस्था छ।
तो मम्मी के साथ लगा
यहाँनिर चाहिँ छ होइन। त्यो भिडियो चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला।
बागा खटे बागा ज्ञान बोला।
म साथीहरू मेरो एकैछिन चार्ज पनि सकिरहेको छ। म तपाईँलाई एकछिनपछि म तपाईँलाई प्रत्यक्ष लाइभ देखाउने छु। म एकछिन मोबाइल चार्जमा राख्छु है, तबसम्म तपाईँहरू चाहिँ त्यो भिडियो सेयर गरिदिनु होला। यहाँ चाहिँ ठ्याक्कै अट्याक गर्न आइरहेको बेला हामी चाहिँ दौडेर चाहिँ यो घरभित्र लुकेको अवस्था हो। तपाईँ मलाई हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो घरभित्र यो यहाँनिर बाघ छ, यहाँनिर चाहिँ बाघ छ। हामी चाहिँ यो घरभित्र चाहिँ यसरी चाहिँ बसेको अवस्था हो। पारीबाट प्रहरीज्यूले सिटी बजाउँदै हुनुहुन्छ भित्र जाऊ भनेर।
भाउजूलाई आज कमेडी गरिदियो।
ल्याउ ल्याउ पङ्खा बन्द गर्यौ।
आवाज धेरै आउँदैछ, आवाज सुनिरहने।